जब सडकको अवस्थाले यात्रुलाई हैरान बनाउँछ, त्यही सडक सवारी चालकका लागि दिनरातको सङ्घर्ष बन्छ। गाडीमा चढ्ने यात्रुको पीडा केही मिनट वा घण्टाको हो, तर चालकको दिनचर्या नै जोखिमपूर्ण सडकमा बित्छ। नेपालका अधिकांश ग्रामीण भेगका सडकका कालो पत्रै छैन र कालो पत्रै भएकाहरू पनि जीर्ण अवस्थामा पुगेका छन्। सहरी क्षेत्रका सडक खाल्टाखुल्टीले भरिएका छन्। यस्ता बिग्रिएका सडकले सवारी चालक र यात्रुको जीवन सङ्कटमा परिरहेको छ। सवारी जामका कारण थोरै दूरीको सवारीमा पनि घण्टौं जाममा थुनिनुपर्ने अवस्था छ। न त विश्रामका ठाउँ छन्, न त आपतकालीन सेवा सजिलै पाउने सुविधा। उकालो र ओह्रालोको जोखिम सडक पार गर्दै भारी सवारी साधन चलाउनु पर्ने बाध्यता र सडक सञ्जालमा सुधार नआउँदा चालकहरू दबाब, थकान र जोखिममा परेका छन्। यस्तो अवस्थामा सरकार र सम्बन्धित निकायले सवारी चालकलाई सडक सुधार तथा ट्राफिक व्यवस्था सुदृढ गर्नेतर्फ कमजोर नै देखिन्छ। भत्किएका सडक तथा भाँचिएका पुलहरू समयमै पुनर्निर्माण हुन नसक्नु सबैभन्दा ठूलो समस्या बनेको चालकहरू बताउँछन्।
असर त परिरहेछ नि। तपाईँको एउटा पुलहरू पनि राम्रोसित हाम्रो निर्माण गर्न सकेको छैन। अब त्यो भाँचेको पुललाई पनि बनाउनलाई एक दुई महिना लगाएको अवस्था छ कि अरुण खोलाको पुल भाँचियो, अनि दुम्कीबासको त्यहाँ पुल भाँचियो, अब दुईवटा गाडी गयो, हाम्रो रियल मेरो अगाडि एउटा ट्रक पनि गयो, अब हाम्रै साथीको गाडी पनि गएको अवस्था छ।
अब बर्खाको टाइममा दाउन्नेको बाटो भयो हजुरको होइन, अनि हाम्रो यो मुगलिनतिरको बाटोमा एकदमै पहिरो पर्छ, त्यो कारणले गर्दा धेरै समस्या छ। हाम्रो उता दाउन्नेमा पहिरो जाँदा हाम्रो यो पुलहरू भत्किँदा उता चोरमाराको त्यहाँ जाम लगभग हजुरको 2 दिनसम्मै जाममा पर्नुपर्छ, त्यो कारणले गर्दा धेरै समस्या छ। सुरक्षित महसुस हुन्न, 1% पनि हुन्न हजुरको, एकदमै रिस्की। अब सरकारले अब बाटो राम्रोसँग बनाएन यताउता होइन, दाउन्नेको बाटोहरू भयो, मेन त दाउन्ने हो हजुरको।
दुर्घटनाबाट जोगिन तथा यात्रा सहज बनाउन सरकारले जीर्ण सडक तथा पुलहरूको पुनर्निर्माण लगायतका कामहरू समयमै गर्न विशेष ध्यान दिनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।